बनाना। यो बनाना पनि पर बनानाको हिसाबले हुन्छ। जस्तो एउटा बनानाको चाहिँ 49 सेन्ट छ। यो छ 7वटा बनाना छ यसमा चाहिँ, भनेपछि $1.33 छ 7वटा बनानाको। जतिवटा पनि लिन मिल्ने, एउटा टिप्नु दुईवटा टिप्नु होइन। मैले 7वटा सेलेक्ट गरेको थिएँ, त्यही भएर टोटल 1.33 आएको छ यसको। नमस्ते सबैजनालाई। आज हामी हजुरहरूलाई अमेरिकामा ग्रोसरीको प्राइस कस्तो हुन्छ, सस्तो हुन्छ, महँगो हुन्छ, ठिक्कको हुन्छ, त्यो देखाउँछौँ। यहाँ देखिरहनु भएको छ हजुरहरूले, यो सबै बेसिक खानेकुराहरू हो जुन सबैजनालाई आफ्नो किचनमा र फ्रिजमा चाहिन्छ। वान बाई वान सबैलाई हेर्छौँ, प्राइस हेर्छौँ, कति प्राइस छ भनेर हजुरहरूलाई भन्छौँ। सुरु गरौँ यहाँबाट। एपबाट अर्डर गरेको थिएँ नि त, एपमा गएपछि ठ्याक्कै एपमा के कुराको कति प्राइस छ भनेर हुन्छ। हामी सुरु गर्छौँ अन्डाबाट। एगको रहेछ यो हो 18वटा एग, 18वटा एग छ। यसको छ $5.84। अब नेपालीमा कन्भर्ट नगरौँ होला, नत्र हामीलाई हार्ट एट्याक आउँछ। यहाँ चाहिँ अमेरिकाको चाहिँ $5.84मा आउँछ 18वटा अन्डा। त्यसपछि छ आलु। यो हो यहाँको ठुलो आलु। यसको चाहिँ एउटाको 98 सेन्ट भनेपछि एउटाको लगभग $1 जति रहेछ। त्यसपछि बनाना। यो बनाना पनि पर बनानाको हिसाबले हुन्छ। जस्तो एउटा बनानाको चाहिँ 49 सेन्ट छ। यो छ 7वटा बनाना छ यसमा चाहिँ, भनेपछि $1.33 छ 7वटा बनानाको। जतिवटा पनि लिन मिल्ने, एउटा टिप्नु दुईवटा टिप्नु होइन। मैले 7वटा सेलेक्ट गरेको थिएँ, त्यही भएर टोटल 1.33 आएको छ यसको। यो हो जुकिनी। हेर्दा काँक्रो जस्तो देखिन्छ, तर मलाई चाहिँ यो फर्सी जस्तो लाग्छ काटेर पकाउँदा, खाँदा पनि फर्सी जस्तै हुन्छ। यसको छ $1.46 पर एलबी। एलबी भनेको पाउन्ड हो, अमेरिकामा केजी होइन पाउन्डमा मेजर गरिन्छ। त्यसपछि आउँछ टमेटो। टमाटरको चाहिँ यो पनि बाई वेट हुन्छ। एक पाउन्डको $1.25। अनि यो हो स्पिनच, यसलाई पालकको साग, पालुङको साग भनौँ न। अनि यसको चाहिँ यो पनि प्याकेटको हिसाबले पाउँदो रहेछ। ए ओके, एक प्याकेटको $1.97 भनेपछि लगभग $2को हो यो साग चाहिँ। त्यसपछि हाम्रो यो ब्रेडको, यो सावरडो ब्रेड हो। सावरडो ब्रेडको एउटामा कतिवटा हुन्छ लेखेको रहेछ, number of pieces हुँदो रहेन रहेछ यसमा, वेट हुँदो रहेछ। 24 आउन्सको रहेछ यो। यसको चाहिँ $2.74। त्यसपछि हेरौँ हामी रोटीलाई। हाम्रो नेपालको जस्तो रोटी होइन यो, यो मेक्सिकन रोटी छ, सोनोरा स्टाइल भनिन्छ। यो हामीलाई मनपर्छ, त्यही भएर हामीले जहिले पनि यही ल्याउने गरेछ। यसको चाहिँ एउटा प्याकेटमा 10वटा रोटी हुन्छ। यसलाई टोर्टिला भनिन्छ अमेरिकामा। 10वटा टोर्टिला हुन्छ। एक प्याकेटको $2.77, लगभग $3को एक प्याकेट जुनमा 10वटा पिस छ। दुध चाहिँ यो प्याकेटमा 64 आउन्सको रहेछ यो। यसको प्राइस चाहिँ $1.78, लगभग $2को हो यो दुध। आभोकाडो पनि छ यहाँ। आभोकाडो चाहिँ पर पिस बनाना जस्तै यसको पनि पर पिसको हिसाबले हुन्छ यहाँ। एउटाको 59 सेन्ट भनेपछि लगभग हाफ डलरको एउटा हुन्छ। त्यसपछि हामीसित यहाँ प्लम पनि छ। प्लम भनेको नेपालीमा के भनिन्छ? थाहा भएन मलाई। यहाँ यो पनि एउटा फल हो प्लम। यो पनि पर पिसले बेच्छन्। एउटा पिसको 67 सेन्ट। आभोकाडो भन्दा महँगो रहेछ यो प्लम, मलाई भर्खर थाहा भयो देखेर। हामीसित यहाँ ब्लुबेरी पनि छ। यो ब्लुबेरी 20.8 आउन्सको छ। यो पनि बट्टा अनुसार हुन्छ। एउटा बट्टाको चाहिँ $2.29। यो छ ब्ल्याकबेरी। यो भयो ब्लुबेरी, यो भयो ब्ल्याकबेरी। देखिँदैन होला। नेपालमा चाहिँ मैले ब्ल्याकबेरी कहिले देखाएको थिइनँ, यहाँ चाहिँ हुन्छ, मिठो हुन्छ। यो ब्ल्याकबेरी चाहिँ यो बट्टाको $2.37 वेटको अनुसारले पाउँदो रहेछ यो। एक आउन्सको चाहिँ 39.5 सेन्ट रहेछ। यसको टोटल $2.37। कागती पनि छ। यो लेमनको चाहिँ पर पिसले पाउँछ यो 0.64 cent per piece, 64 cent per piece, $0.64। काउली पनि छ यहाँ। काउली पनि पाइन्छ यहाँ स्टोरहरूमा, जुन पनि स्टोरमा पाइन्छ। काउलीको चाहिँ $3.97, यसको लगभग $4को हो यो। यसको वेट भनेको छैन, पिस अनुसार एउटा पिसको 3.97, एक पिसको $4, जस्तो सुकै साइजको होस्, तर उनीहरूले मेक स्योर गर्छन् एउटै साइजको राख्छन् सबैलाई यो प्राइसमा। प्याज छ, यो चाहिँ येल्लो अनियन हो। यसको चाहिँ यो 3 पाउन्डको ब्याग छ। टोटल प्राइस $1.85। यसमा कतिवटा प्याज रहेछ? 2 3 4 छवटा, 6 पिस प्याजको 1.85, लगभग $2को छ। यो हो सिलान्ट्रो, धनियाँ। धनियाँ $0.93को, लगभग $1को हो यो। त्यसपछि हामीसित बाँकी रह्यो म्याङ्गो। म्याङ्गोको हेरौँ न त कति रहेछ। $0.97, 97 सेन्टको रहेछ यो, लगभग $1को एउटा पिस, पिस अनुसार बेच्छन् यहाँ म्याङ्गोलाई। एप्पलको हेरौँ, $0.90, 90 सेन्टको, लगभग $1को एउटा स्याउ छ। यो बाँकी रह्यो, यसको यो हो छवटा पिटेड डेट्स, डेट्स भनिन्छ छवटालाई यहाँ यतातिर। पिटेड डेट्स भनेको यो भित्रको बिउ हुन्छ नि छवटाको, त्यसलाई निकालेर अनि प्याक गरेर बेच्दा रहेछन् यतातिर। यो लगभग $4को हो। यसको वेट चाहिँ 680 ग्राम। गुलियो खान मन लागेको बेला खान मिल्छ नि त।
यति नै हो यहाँको बेसिक खानेकुरा। चिकन र माछा यहाँ देख्नु भएन होला, चिकन र माछा फ्रिजमा थियो, मैले निकालिनँ, तर तिनीहरूको प्राइस हेर्छु यहाँ। 4 पाउन्ड जतिको प्याकेट हुन्छ यहाँ। 4 पाउन्डको प्याकेटलाई लगभग $16। फिसको 2 पाउन्डको ब्यागलाई $9 जति पर्दो रहेछ। यी सब हुन् अमेरिकामा बाँच्नलाई बेसिक जुन हाम्रो किचनमा चाहिन्छ। थाहा पाइहाल्नुभयो कस्तो प्राइस छ। आजलाई यति, अब हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। अहिलेलाई बाई।